200 जनाले रोपेको धान 30 जनाले थन्क्याउँदाखेरि।
सबैलाई नमस्कार। यो अमृतबहादुर पौडेलको घरमा यो 2081 साल असार 10 गते दमाईसहित लगाएर बेठी लगाएको खेत, यो ठुलो खेत भन्ने। यसमा मेरो आमा मनमाया पौडेल र बुबा रत्नबहादुर पौडेलको पनि पुरा भाकल पुरा गरिएको थियो कार्तिक 28 गते। अब आज यहाँ खेताला लगभग 25 जना खेतालाले अब धान उठाएर ल्याएर छिटी बताई ढिकुटीमा राखिसकिएको छ। धान 20 मुरी धान फलो, पहिले पहिले अब त्यो यसैमा 40-45 मुरी फल्थ्यो। अहिले अब जङ्गल नजिक भएको कारणले गर्दा अलि सेपले त्यस्तै हो, अलि अब घटो। 50,000को पराल आयो। त्यसमा अब सबैजना खुसी, हाँसी खुसी। अब एकजना हाम्रा यहाँ सरले अब एउटा पाठो काटी बनाई पकाई तुल्याई बनाएर तयारी पनि पार्नुभएको छ। अनि अब आज लालीगुराँस नगरपालिकाबाट पनि कार्यालयबाट पनि यहाँ अब बेठी लगाएको खेतमा एकचोटि अनुगमन गर भनेर पठाएको रहेछ त्यहाँका प्रमुखले। उहाँले पनि खेत सबै अनुगमन गरी आँगनलाई पनि अनुगमन गरी आँगनमा भएको धान राशि बताउने तरिका, राशि केलाई अब फुल हँसिया राख्ने केलाई भने उहाँले सबै बुझेर छिटेको इत्यादि सबैको फोटो लिएर अहिले उहाँलाई खाना खुवाएर राम्रोसँगले बिदाई गरेर गइसक्नु, उहाँ पुगिसक्नु भएकै छैन भन्दै अब आज अब अमृतबहादुर पौडेललाई पनि जति अब पानी आउँछ आउँछ म कता जानु भन्दै थियो, आज खुसीले पानी पनि थामिदियो, राम्रोसँगले अहिले घरमा ल्याउन पायो। आज खुसी, अब ऊ राम्रोसँग खान्छ ओर्छ, आरामले सुत्छ भन्दै अब हाम्रो मनोज भाइले आएर उसले अब यहाँ रेकर्ड गरेर मैले बोलेको यहाँ भेला भएका साथीहरूको सबैको फोटो लिइसकेको छ भन्दै अब।
पहिले पहिले त 30-35 मुरी फल्थ्यो नि, अहिले जङ्गलले गर्दा अब धान चाहिँ अलिक कमी हो पहिलेको भन्दा।
सबैजनालाई मेरो नमस्कार। जस्तो यो खेतीमा बेठी लाएर कति मुरी हुन्छ धान भनेर भन्नुहुन्छ भने पहिले पहिले लगभग लगभग 15-16 मुरी हुन्थ्यो होला। अहिले बेठी लाएर मैले 20 मुरी उत्पादन गरेँ। अब यो कुरामा पनि अब सबैजना विश्वास मान्नुभयो, सबैजना बस्यो भरियो, हामीले अब देखियो। अब पराल भन्नुहुन्छ भने 100 भारीको अन्तरालमा आयो। यो कुराले अब सबैजनालाई इफेक्ट परोस्। यत्रो देख्दाखेरि नगरपालिकाले वडा कार्यालय यत्रो बेठी लायो फलानाले भन्दा आज नगरपालिकाको मेयर साहेबले सुन्नु भएर उहाँले फोटोग्राफी पठाइदिनु भयो। यसमा पनि म खुसी छु, किनकि उहाँले पनि बुझ्नुभयो यो खेती सकिसक्यो, खेतीलाई जोगाड्न गर्नुभयो अमृतबहादुर पौडेलले भनेर उहाँले यतिको भूमिका खेलिदिनु भयो। यसलाई पनि सत्कारको सम्मानको साथ म उहाँलाई हृदयको साथ सेवारो भन्न चाहन्छु उहाँलाई। र यतिको जहिले पनि होस्, यतिकै खेती चलिरहेको, यतिकै गरिराखौँ। आजको उपस्थितिमा हामी लगभग लगभग 25 देखि 30 जना थियौँ। कोही बिटा बान्ने, कोही छिट्ने, कोही बोक्ने गर्दा छिट्ने मात्रै हामी 8 जना, बोक्ने मात्रै 9 जना, बान्ने 6 जना गर्दा हामी लगभग लगभग अरू अगडङ बगडङ गर्दाखेरि हामी 30 जनाको उपस्थित थियौँ। यो उपस्थितिमा अब सबै सम्पूर्ण इष्टमित्रले देख्नु भएको छ। यो अब प्रत्यक्ष प्रसारण हो, तपाईँहरूलाई कसैलाई अब त्यो ढाँट छल गर्ने कुरा हुँदैन। र यो खेतीलाई राम्रोसँग सहयोग गर्नुभएकोमा धेरै धेरै मेरो मान्यजनहरू, मेरो इष्टमित्र छरछिमेकीलाई धेरै धेरै मेरो हृदयका साथ नमस्कार गर्न चाहन्छु। र यतिकै आगामी दिनमा पनि यतिकै गरिदिनु होला। 4 जनाको परिवारलाई चाहिँ हामीलाई लगभग लगभग 1.5 वर्ष खाने चाहिँ अन्न हामीले उत्पादन गरिसक्यो। आज अब धान काट्नु भनौँ सबैजना भेला हुनुहुन्छ। आज बिटा बोकौँ भन्दा सबैजना भेला भएर सहयोग गर्नुहुन्छ। त्यसमा गरेकोमा मलाई सबैजनालाई सम्पूर्ण छु, सबैजनाले सहयोग गर्नुहुन्छ।
आजको दिन आगामी दिनहरूमा पनि यस्तै सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। भिडियो हेर्नलाई चाहिँ यो प्रत्यक्ष अब तपाईँहरूले हेरेर अब लाइक गरिदिनु होला, मन पराइदिनु होला। यो अब प्रत्यक्ष प्रसारण हो, तपाईँहरूलाई यो ढाँटछाल होइन। तपाईँहरूले जुनसुकै देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइहरू सबै सम्पूर्ण जनाले हेरेर यो लाइक गरिदिनु होला।
आजलाई अन्तिम भन्दै अब सबैजना खानासाना खाएर हात खुट्टा धोएर अनि घर जाने।